ल गरौँ। तपाईहरुलाई मैले क्वेसन पठाउँछु भने कम्तीमा गरेर सोल्भ गरेर 5-7 मिनट पनि टाइम दिएर सोल्भ गरेर यसरी रफली पनि पठाइदिँदा हुन्थ्यो नि। रफली पनि पठाउनुहुन्न, सबभन्दा ठुलो प्रब्लम त्यो हो। टाइमै दिनुहुन्न भने कसरी पास हुनुहुन्छ हौ? अप्ठ्यारो छ नि। ल यो छिटो छिटो गरिहालौँ। हे यो हेर्नुहोस्, सबैजना सुन्दै हुनुहुन्छ हैन? ल यहाँ हेर्नुहोस्, एक नम्बरमा भनेको छ, एकजना म्याम सरले भन्दै हुनुहुन्थ्यो कि पर्सेन्टेज भएको अप्ठ्यारो भइरहेछ। एउटा व्यापारीले एउटा पोइन्ट 10% नाफामा बेचियो हैन। नेपालीमा गर्दै हुनुहुन्छ भने नेपालीमै गर्नुहोस् है। अब प्रोफिट प्रतिशत हैन, नाफा प्रतिशत, नाफा प्रतिशत पी प्रतिशत is equal to दिएको हैन, दिएको कति प्रतिशत छ? 10%, 3%। यदि उसले पोइन्ट 150 बढी लिएर बेच्न सकेको भए उसलाई 15% नाफा हुने थियो। उक्त पोइन्टको क्रय मूल्य पत्ता लगाउनुहोस्। हेर्नुहोस्, उसले कतिमा बेचेको छ त्यो थाहा भएन, तर 150 रुपियाँ बढी लिएर मतलब 5% अझै बढी फाइदा हुन्थ्यो। मतलब 5% प्रोफिटमा तपाईँले जुन तरिकाले पनि गर्नुहोस् है, केही फरक पर्दैन। 5% फाइदामा उसलाई 150 रुपियाँ भइरहेछ, उसलाई 150 रुपियाँ भइरहेछ भनेको। अब उसलाई के सोधेको छ? उक्त पोइन्टको क्रय मूल्य पत्ता लगाउनुहोस्। त अर्को तरिकाले पनि लगाउनु, क्रय मूल्य मानिलिनु सिपी छ भने सिपी को 5%, सिपी को 5% कति भइरहेछ? 150 रुपियाँ भने 150 रुपियाँ भइरहेछ भने यसरी पनि गर्न सक्नु हो कि यदि 5% बराबर 150 बढिरहेछ, 5% बढ्दाखेरि 150 बढिरहेछ। अब यो CP is equal to CP निकाल्नु छ भने 150 into 100 divide by 5, अनि यो जिरो होइन, जिरो छैन, 5 र यो काट्दाखेरि 30, अनि कति आउँछ? 3000 आइरहेछ। चेक गरौँ, सिपी 3000 भयो भने होइन 10% फाइदा लियो। 10% फाइदा लिनु भनेको कति? 3300 मा बेच्नु पर्ने होइन, 3300मा, 3300मा बेच्नु पर्ने भनेको 150 रुपियाँ अझै बढी गर्नुहुन्छ भने कति रुपियाँ भयो? 450 होइन। ल 450 गर्नुहोस्। अब 15% आइरहेछ कि आइरहेछ छैन? 450 डिभाइड बाई 300 कि 3000 इन्टु 100%। हेर्नुहोस् त, यो दुईटा जिरो दुईटा जिरो क्यान्सल, अनि यो जिरो यो जिरो क्यान्सल, 15 तिया 45 भएन। हेर्नु कति इजी छ, बुझ्ने जान्नु पर्यो। म अर्को तरिकाले गर्दैछु। यो तरिका भयो तपाईँहरूले के तपाईँहरूको कि 10 15 माइनस प्रतिशत is equal to 5% is equal to 150 रुपियाँ प्रोफिट हैन। दिएकै छ, यही दिएकै छ। There four गरेर यो गर्नुहोस्, रङ भएन, 5मा 5 पाउनुभयो। तर किन गर्नुभयो, कसरी गर्नुभयो त्यो उल्लेख गरिदिनु, खुलाइदिनु, त्यो हुन्छ। हस्, ए बेकारको मेटिदिए। ल ल यति भयो। ल नेक्स्टमा गरौँ, नेक्स्टमा गरौँ। नाफा, हजुर, नाफा is equal to कति भयो? 10%। Therefore SP is equal to कति? 10 सिपी प्लस कति? 10% अफ सिपी हैन। यसको सिपी को कति थियो? 10%, 10% is equal to 110 CP by 100। अब यसमा के छ, यसमा के भनेको छ? दोस्रो प्रोफिट या दोस्रो शर्त अनुसार P2 होइन, profit amount is equal to यति भए प्रोफिट प्रतिशत कति हुन्छ? 15 हैन। हो त यसैमा गरिदिनुहोस्। यसमा अझै बढी लिएर बेचेको छ क्वेसन अनुसार हैन। क्वेसन अनुसार SP2 is equal to SP1 गर्नुहोस्। SP2 is equal to कति हुन्छ? 110 CP by 100 plus 150 रुपियाँ। कति भइरहेछ यो? यो कति भइरहेछ? यो भइरहेछ सिपी को सिपी प्लस 15% अफ सिपी को 15% is equal to कति भइरहेछ? 110 CP divide by 100 plus कति? 150 रुपियाँ। हो, यही भनिरहेछ, यही क्वेसनले भनिरहेछ प्रश्न अनुसार हैन, यो भनिरहेछ। यसैलाई सोल्भ गरौँ। ओर यो कति भयो? 115 सिपी बाई 100 माइनस गर्दा नै अहिले नगर्नुहोस्, 110 सिपी बाई 100 प्लस 150 ओर दिनुहोस् है, कमा दिनुहोस्, अनि 115 सिपी बाई 100 माइनस 110 सिपी माइनस 100 is equal to यति माइनस गर्दाखेरि 150 ओर कति आयो? यो 5 सिपी आयो, 5 सिपी हैन by 100 CP 5 CP by 100 is equal to 150 हैन। Next, therefore CP is equal to उता 150 छ अनि यो तलको डिभाइड थियो, यता 100 डिभाइड थियो हैन, is equal to 150। यो उता जाँदा मल्टिप्लाई हुन्छ, डिभाइड बाई 5, यो 5ले काट्दा कति? 30, 3000 आएन। यसरी पनि तपाईँले 5मा 5 पाउनुभयो र अगाडिको पनि उल्लेख गरिदिनु भयो, खुलाएर भनिदिनु भयो भने त्यहाँबाट पनि 5मा 5 पाउनु हैन। सिम्पल छ, 150 रुपियाँ बढायो भने 5% फाइदा भइरहेछ भने त्यसैले सोल्भ गरिदिने। ल नेक्स्ट गरौँ। अब नेक्स्ट मलाई लाग्छ सबैभन्दा इजी थियो, सबैले आउनु पर्ने यो क्वेसन थियो हैन। 14को here अगाडि एक लेखियो सायद। यो के छ? मार्क्समा कति छ? 10 देखि 70 सम्म, 10 देखि 20, 20 देखि 30, 30 देखि 40। अब त मलाई लाग्दैन कि यो गर्नुपर्ने छ अब हजुरहरूले। 40 देखि 50, 50 देखि 60, 60 देखि 70। अब यसको मिड भ्यालु कति छ? मिड भ्यालु छ, अब 10 20 लाई प्लस गर्नु, 2 ले डिभाइड गर्नु, मिड भ्यालु 30 अनि 35, 45, 55, 65।
अब फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी कति छ? 2 5 7, 2 5 7, 6 3 2, 6 3 2। अब एफएम निकाल्नुहोस्, मल्टिपल निकाल्नुहोस्। 15 दुना 30, यो सबै जोडेर कति भइरहेछ? यो जोडेर भइरहेछ 7 दुना 14, 14 6 20, 5 25, हैन? अब यो 25 तिया 75, हैन? 25 पञ्चे 125, 35 सतेका 7 पञ्चे 35, 7 तिरी 21, 3 24, अनि यो कति भइहाल्छ? 6ले 9 तिया 7 270, 6 पञ्चे 30, अनि 6 चौक 24, 3 27, अनि यो कति भइहाल्छ? 55 165, अनि यो 55 65 दुना 130। अब यो सबै जोड्दा कति भयो? 15, अनि 15 3 1 4, 2 6 4 10, 7 17, 6 23, 3 26। अब हात 2 भयो, 2 2 1 3, 2 5, 2 7, 1 8, 1 9, 965 आइरहेछ, हैन? मिन भनेको छ सिम्पल यो एफएम जुन छ टोटल त्यो गरिदिनुहोस्, एफएम को टोटल, अनि तल एन गरिदिनुहोस्, जति आउँछ त्यति एन्सर हुन्छ। हस्, ल नेक्स्ट गरौँ। दुई श्रमिकले कुनै काम 13 दिनमा पुरा गर्न सक्छ भने सोही कामलाई 26 श्रमिकले कति दिनमा पुरा गर्न सक्छ? धेरै इजी भयो, धेरै इजी भयो है, हैन? Two worker can complete a work, हैन? हामीलाई के सोधेको छ? कति वर्कर है, सेम वर्क चाहिँ कति, how many days भनिरहेछ। डेज उता गर्ने, उता गर्ने, वर्क इन कति days? If two labor can perform piece of work in 13 days, 13 डेजमा, हैन? अब एउटा worker can complete a work, a piece of work छ भने पिस अफ वर्क दिनु। अब हेर्नुहोस्, एक दुईजनालाई 13 दिन लाग्छ भने एकजनालाई त बढी दिन लाग्छ, बढी गर्नुहोस् डेज, हैन? ठिक छ। अब भन्दैछ कतिजना, 26 जनाले, हैन? 26 श्रमिकले कति दिनमा, 26 वर्कर्स कति दिनमा कम्प्लिट गर्छ, कति दिनमा? यो क्वेसन सोधिएको थियो मलाई लाग्छ 1 डेमा, हैन? एकै दिनमा उसले गरिहाल्छ। हेन्स लेख्नुहोस्, हेन्स 26 वर्करले एकै दिनमा काम पुरा गर्न सक्छ। अब भन्दैछ अर्को, कुनै व्यापारीले, नेक्स्ट गरौँ, कुनै व्यापारीले एउटा घडी 960मा बिक्री गर्दा 20% नाफा हुन्छ। यो यहाँ नै बोलाइयो, दुईटै प्रतिशतबाट सोधिदियो। सोही घडी 1120मा बिक्री गर्दा उसलाई कति प्रतिशत नाफा हुन्छ? त्यतिकै देखिरहेछ, 800 रुपियाँ छ, 800 को डबल गर्दाखेरि 160 आउँछ। अनि यो निकाल्नु पर्ने, तुरुन्तै निस्किनु पर्ने यो 16 को लेयर। के भनिरहेछ कि 960मा बेच्दाखेरि SP selling price SP is equal to कति छ? RS 960, profit प्रतिशत हैन, पर्सेन्टेज पी प्रतिशत is equal to कति छ? 20%। अब के भन्दैछ, 1120मा बेच्दाखेरि SP1 यति, देयरफोर यहाँ गर्नुहोस्, therefore SP1 is equal to CP plus 20% of CP।
अनि यो कति छ? 960। यो डाइरेक्टली गर्न मिल्यो, गर्दा केही फरक परेन, हस्, रङ हुँदैन। अनि सिपी there four होइन, यहाँ there four गर्नुहोस्, therefore CP is equal to 960 into 100 divide by 120, 0 0 cancel, 12 अठे 96, अनि 800 आयो। हस्, CP is equal to next गरौँ। अब SP2 is equal to 1120 दिएको छैन, 1120 भए प्रोफिट कति हुन्थ्यो? Profit amount is equal to 1120 minus 800 गर्नु, 320। Therefore profit प्रतिशत is equal to 320 होइन भने यहाँ डाइरेक्ट गर्न पनि मिल्थ्यो, यो नगर्दा यसरी गर्नुभयो स्टेप ए वाइज स्टेप, तल मिस्टेक पनि भएन, मार्क पाउनुभयो होइन। तपाईँलाई 5को 5 ल्याउन सक्नुहुन्छ क्षमता छ भने यो डाइरेक्टै यस प्रोफिट प्रतिशत लेख्नुहोस्, SP minus CP divide by CP into 100% गर्नु निस्किन्छ हस् होइन। यहाँ के हुन्छ formula? Profit amount divide by CP into 100% होइन। यो कति भयो? 320 divide by 800 into 100%। दुईटा जिरो दुईटा जिरो क्यान्सल, आठले कति? आठ चौक 32, 3%। हस्, यति इजी क्वेसन सोधिदिएको छ, अब सोध्न मिल्दैन भनेर त भन्न सकिँदैन। हस्, धन्यवाद तपाईँहरूलाई। एउटा अझै राति प्रतिशतबाट गाह्रो गाह्रो क्वेसन हाल्नेछु, हजुरहरू आउनु होला क्लासमा। हस्, कसैलाई केही भन्नु छ भने भन्नुहोस्, अनम्युट गरेर कसैलाई केही भन्नु छ सोध्नु छ भने सोध्नुहोस्, या मलाई नै केही भन्नु छ भने भन्नुहोस्। ल ठिक छ, त्यसो भए thank you.